मेयर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
मेयर साहब, स्थानीय तह प्रमुख भएर स्थानीय तह चलाइरहँदाखेरि स्थानीय राजनीतिको हस्तक्षेप र प्रभाव कस्तो पाउनु भएछ यहाँले?
हजुर, धन्यवाद सरलाई, बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। विशेष गरी यो संसदीय व्यवस्था अनि दलीय प्रणालीमा जब हामी कुनै पनि पार्टीले टिकट दिएपछि त्यसको जुन घोषणापत्र हुन्छ, त्यो घोषणापत्र अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। किनभने त्यही घोषणापत्र लिएर हामी जनताको बिचमा पुग्छौँ र तिनै कुराहरू जनताको बिचमा हामीले सेयर गर्छौँ र भोलि निर्वाचित भइसकेपछि हामीले त्यही अनुरूप काम गर्नुपर्ने हुन्छ। विशेष गरी निर्वाचनमा उठ्दाखेरि हामी दलीय उसमा प्रणालीमा एउटा कुनै न कुनै राजनीतिक दलको एउटा टिकट प्राप्त गरेर हामी उठिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि यसलाई म हस्तक्षेप त भन्दिनँ, यसलाई यो जुन जे भनेर पार्टीको तर्फबाट जे भनेर जे प्रतिबद्धता जाहेर गरेर जे घोषणापत्र लिएर जनताको बिचमा जान्छौँ, निर्वाचित भइसकेपछि त्यो जुन अनुसार काम गर्नको लागि पार्टीले विशेष गरी हामीलाई निर्देशन गरेको हुन्छ। त्यसले गर्दा म यसलाई राजनीतिक हस्तक्षेप मैले भन्दिनँ। यो विशेष गरी के भने त्यो जुन आफूले जे भनेर जनताको बिचमा गइया छ त्यो कुरालाई नै कार्यान्वयन गर्ने कुरामा पार्टीले निर्देशन गर्ने कुरा, सुझाव दिने कुरा, सल्लाह दिने कुरा हुन्छ नै, त्यसलाई म होइन अन्यथा मान्दिनँ। तर पनि एउटा कुरा के हुन्छ भने नि, अब जब पार्टीको एउटा राजनीतिक पार्टीको एउटा चुनाव चिन्ह लिएर उठिसकेपछि के अरे उम्मेदवार भइसकेपछि एउटा धर्म पनि के हो भन्दा त्यो पार्टीप्रति उत्तरदायी हुनुपर्ने त आफ्नो ठाउँमा छँदैछ। तर पनि के हो भन्दा राजनीतिक पार्टीहरूको मुख्य उद्देश्य भनेको त जनताको सेवा हो है।
हजुर हजुर
जनताको सेवा भएको कारणले गर्दाखेरि हामी निर्वाचित भइसकेपछि विशेष गरी हामी चुनावमा के अरे चुनावी चिन्ह लिएर उठे पनि जब निर्वाचित भइसक्छौँ, निर्वाचित भइसकेपछि जनप्रतिनिधिहरूको बाध्यता के छ भने हामी साझा हुनुपर्ने जरुरी छ। निर्वाचनमा उठ्दाखेरि घोषणापत्र अनुसार पार्टीको चुनाव चिन्ह अनुसार हामी उठ्छौँ, तर विजयी भइसकेपछि हामी फल्लो पार्टीको भनेर भन्न हामीलाई सुविधा छैन, त्यो भन्न पनि हुँदैन। र जनता को जुन हाम्रो लागि सबै जनता साझा भएको कारणले गर्दाखेरि जनप्रतिनिधिहरू विशेष गरी राजनीतिबाट माथि त भन्दिनँ मैले, तर राजनीति सबै कुरा राजनीति नभइकन अरू जुन पब्लिकहरूको जनताहरूको पनि आवाजलाई मुखरित हुने गरी होइन, उहाँहरूको जुन एउटा माग हो त्यसलाई सुनवाई गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। तसर्थ मैले के भने अहिले पहिला पहिला अलि बढी नै राजनीतिक हस्तक्षेप हुन्थ्यो है, जुन निर्वाचित भइसकेपछि पनि अनि त्यसपछि पुरै पार्टीले जे भन्छ त्यो अनुसारको गर्नुपर्ने स्थिति थियो। अहिले पछिल्लो कालमा आउँदाखेरि अब एक प्रकारले भन्दा होइन है, हाम्रो घोषणापत्र कार्यान्वयन गर्ने कुरा गर्नुपर्छ, तर सबै कुरा निर्वाचित भइसकेपछि हाम्रो कुरा मात्रै लागू गर्नु हुँदैन र जनताहरूको पनि आफ्नो खालको कुरा हो र जनप्रतिनिधिलाई राजनीतिभन्दा थोरै माथि उठेर काम गर्न दिनुपर्छ है भन्ने को विचार अहिले अलिकति प्रमुख ढङ्गबाट आएको हुनाले र वालिङ नगरपालिकाको सन्दर्भमा म नेकपा एमालेको चुनाव चिन्ह अथवा सूर्य चिन्ह लिएर उठेर म निर्वाचित भएको हो। र यहाँको अहिलेको मेरो अनुभवमा 2.5 वर्षको अनुभवमा मलाई पार्टीले कहीँ कतै पनि हस्तक्षेप गरेको छैन र बरु उल्टो के गरेको छ भने कसरी प्रभावकारी बनाउन सकिन्छ त भन्ने सन्दर्भमा पार्टीले सहयोग गरेको अवस्था छ।
हजुर, यसबाहेक विपक्षी दलको कस्तो छ यहाँलाई सहयोग र प्रभाव?
अब यो के छ भने हजुर, यो राजनीति वास्तवमा निरपेक्ष ढङ्गले हेर्नु हुँदैन, यसलाई सापेक्षिक हिसाबले हेर्नुपर्छ।
हजुर हजुर, केही बजेट बाँडफाँडमा केहीमा यहाँलाई डिस्टर्बेन्स आउने होइन, यो भएन अर्को पार्टीको भएर हामीलाई पक्षपात भयो भन्ने विपक्षी दलबाट हुनसक्छ। नजितेका चुनावमा यहाँसँगै विजय नहुनुभएका, पराजित हुनुभएका प्रतिनिधिहरू पनि यहीँ हुनुहुन्छ।
हजुर,
यस्तोमा यहाँले कसरी त्यो गर्नुहुन्छ, सर्ट आउट गर्नुहुन्छ?
अब यहाँहरूलाई वास्तवमा भन्ने मैले इमान्दारी साथ भन्नुपर्छ, मलाई जे जे जुन अर्को पार्टी जुन अहिले विपक्षी जो होइन निर्वाचित हुन सक्नु भएन, उहाँहरूले मलाई मेरो अनुभवमा यो 2.5 वर्षको अनुभवमा उहाँहरूले कहीँ कतै पनि डिस्टर्ब गरेको अथवा अवरोध सिर्जना गरेको होइन, त्यस्तो अवस्था छैन है।
हजुर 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 हजुर, छैन है मेयर साहब?
मैले पूर्ण रूपमा चाहे वार्डको अध्यक्षको कुराकानी गरौँ, चाहे मेयर उपमेयरको कुराकानी गरौँ होइन, अब हामीलाई कहीँ कतै पनि उहाँले हस्तक्षेप गर्नुभएको छैन। र म एउटा कुरा यहाँलाई के भनौँ भने हामीले वालिङ जुन नगरपालिकाको कार्यपालिकाको बैठकले जो मसँगै प्रतिस्पर्धीमा नेपाली काङ्ग्रेसको दिलीप प्रताप खाँड हुनुहुन्थ्यो, उहाँ र म चुनाव लडेको हो।
हजुर हजुर हजुर
अब म निर्वाचित हुन सकेँ र साँच्चै भन्दाखेरि उहाँले म उसँग प्रतिस्पर्धी हो भनेर उहाँले कहिले भन्नुभएको पनि छैन र उहाँले नगर बनाउनको लागि, कृष्ण खाँडलाई बनाउन होइन, वालिङ नगर बनाउनको लागि मिलेर जानुपर्छ भन्ने हिसाबले उहाँले फुल्ली रूपमा सहयोग गर्नुभएको छ र वार्डका वडा अध्यक्षज्यूहरूले चाहे त्यहाँ कुनैमा कङ्ग्रेसले जितेको छ, कहीँ कहीँ नेकपा एमाले जितेको छ, तर त्यहाँ पनि वडा अध्यक्षहरूले कहीँ त्यो डिस्टर्ब गरेर यो कारणले नगरपालिकामा काम गर्न सकिएन पाइएन भन्ने ठाउँ छैन।
हजुर। यसको मतलब मेयर साहबले स्वतन्त्र रूपमा कार्य सम्पादन गरिरहनु पाउनु भएको छ।
हजुर, अब हजुरको त्यो त हजुरहरूको होइन विचारको कुरा हो, मैले कसरी काम गरेँ भन्ने कुरो त मूल्याङ्कनको पाटो त होइन, जिम्मा त जनताकै र हजुरहरूकै हुन्छ। त्यसले गर्दा म यसो भन्दिनँ तर छैन।
समग्रमा राजनीतिक हस्तक्षेप छैन वालिङ नगरपालिकामा।
र हजुरलाई एउटा कुरा एउटा मात्रै के भनौँ भने अहिले जुन सल्लाहकार समिति गठन गरेको छ कार्यपालिकाले, उहाँ नै जो मसँग प्रतिद्वन्द्वी हुनुहुन्थ्यो दिलीप प्रताप खाँड, संयोजक नै उहाँलाई सल्लाहकार समितिको संयोजक नै उहाँ बस्नु भएको छ र उहाँले फुल्ली रूपमा सहयोग गर्नुभएको स्थिति छ।
हजुर हजुर, समयको लागि धेरै धेरै धन्यवाद मेयर साहब।
Thank you हजुर, thank you हजुर, धन्यवाद हजुर, नमस्ते।